आज मिति 2022 साल चैत्र महिनाको 20 गते शुक्रबार, तदनुसार अप्रेल 3 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा आज यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2022 साल चैत्र महिनाको 20 गते शुक्रबार, तदनुसार अप्रेल 3 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज विशाल नगरमा वैष्णवी देवी यात्राको पर्व परेको छ। त्यस्तै ललितपुरमा मच्छेन्द्रनाथ स्नानको पर्व पनि परेको छ। शुभ साइत भनेको आज रुद्री र अग्नि दुवै जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु हो। चैत्र महिना वैशाख कृष्ण पक्ष प्रारम्भ भएको छ। प्रतिपदा तिथि रहेको छ 4 घडी 35 पलाको, जो बिहान 7 बजेर 45 मिनटसम्म रहनेछ र तत्पश्चात द्वितीया प्रारम्भ हुनेछ। शुक्रबार हो। चित्रा नक्षत्र 31 घडी 47 पलाको, जो बेलुका 6 बजेर 38 मिनटसम्म रहनेछ। त्यस्तै व्याघात योग रहेको छ 19 घडी 18 पलाको, दिनको 1 बजेर 38 मिनटसम्म रहनेछ र तत्पश्चात हर्षण योग प्रारम्भ हुनेछ। त्यस्तै कौलवकरण रहेको छ बिहान 7 बजेर 45 मिनटसम्म, तत्पश्चात भने तैतिलकरण प्रारम्भ हुनेछ, जो बेलुका 8 बजेर 21 मिनटसम्म रहनेछ। सूर्य मीन राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज तुला राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 55 मिनटदेखि 7 बजेर 28 मिनटसम्म चर बेलाको समय रहनेछ भने बिहानको 7 बजेर 28 मिनटदेखि 9 बजेर 1 मिनटसम्म लाभ बेलाको समय रहनेछ। त्यस्तै 9 बजेर 1 मिनटदेखि 10 बजेर 34 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 10 बजेर 34 मिनटदेखि दिनको 12 बजेर 7 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 7 मिनटदेखि 1 बजेर 40 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 1 बजेर 40 मिनटदेखि 3 बजेर 13 मिनटसम्म रोग बेलाको समय रहनेछ र 3 बजेर 13 मिनटदेखि 4 बजेर 46 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने दिनको 4 बजेर 46 मिनटदेखि साँझको 6 बजेर 22 मिनटसम्म चर बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ सोचले दिशा परिवर्तन गराउने सम्भावना देखिएको छ। काममा उत्साहले गति थप्ने सङ्केत पनि रहेको छ। आज आर्थिक लाभको सानो अवसर पनि आज तपाईँमा देखा पर्न सक्छ र परिवारमा सहयोगी वातावरण बन्ने खालको योग परिरहेको छ। साहसिक निर्णयले सफलता दिलाउन आज मद्दत पुर्याउनेछ। साथीभाइहरूसँगको सम्बन्ध अझ प्रगाढ बन्ने खालको योग परिरहेको छ भने आत्मविश्वासले लक्ष्यको नजदिक तपाईँलाई लिएर जानेछ। तसर्थ आत्मविश्वासका साथ अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन स्थिरता नै तपाईँको बल साबित हुनेछ। अर्थात् आफ्नो अडानमा स्थिर रहनुहोला। आज धन सम्बन्धी योजना सफल बनेर जाने देखिएको छ भने काममा निरन्तरताले आज राम्रो नतिजा तपाईँलाई प्रदान गर्ने सम्भावना रहेको छ। परिवारमा विश्वासको वातावरण बढेर जानेछ भने स्वास्थ्यमा सन्तुलन कायम रहने खालको योग परिरहेको छ। नयाँ अवसरलाई चिन्न सक्नु आज तपाईँको लागि ठुलो चुनौतीको विषय बन्नेछ। तसर्थ अवसरलाई चिन्ने प्रयास गर्नुहोला। आज धैर्यले सफलतालाई अझ सहज बनाउनेछ। तसर्थ धीर बनेर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन विचार र अभिव्यक्ति प्रभावशाली बन्ने खालको योग परिरहेको छ। नयाँ कामको प्रस्ताव पनि आज तपाईँलाई प्राप्त हुन सक्छ र सञ्चारका क्षेत्रमा सफलता मिल्ने सम्भावना प्रबल देखिएको छ। साथीहरूसँग सहकार्य गर्दा आज राम्रै लाभ लिन सक्नुहुनेछ। साथीहरूसँग सहकार्य गर्दा आज राम्रै लाभ लिन सक्नुहुनेछ। त्यस्तै आर्थिक अवस्था अझै सन्तुलित भएर जानेछ भने परिवारसँगको रमाइलो समय व्यतीत हुने खालको योग परिरहेको छ। चतुराईले लक्ष्य पुरा गराउन आज तपाईँलाई मद्दत गर्नेछ। तसर्थ केही चलाख बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन मनमा नयाँ उत्साह जाग्ने खालको योग परिरहेको छ। घर परिवारको साथले हौसला बढ्ने सम्भावना देखिएको छ भने काममा लगनशीलता पनि देखाउनु पर्ने हुन सक्छ। धन खर्चमा सचेत रहनु उचित हुनेछ तपाईँको लागि। पुराना कुरा सम्झेर थप खुसी मिल्ने खालको योग परिरहेको छ भने स्वास्थ्यमा सामान्य सुधार पनि देखिनेछ। विश्वासले सफलता अझ सुनिश्चित गर्दछ। तसर्थ आत्मविश्वासका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन प्रभावशाली व्यक्तित्व झल्किनेछ तपाईँको। आज काममा नेतृत्व गर्ने अवसर पनि पाउने खालको योग परिरहेको छ भने आर्थिक क्षेत्रमा सकारात्मक सङ्केतहरू देखा पर्नेछन्। परिवारमा हर्ष र उमङ्ग दुवै बढ्ने खालको योग परिरहेको छ भने मित्रहरूसँग भेटघाटले अझ तपाईँको आनन्द मजबुत बनाउनेछ। नयाँ योजनामा प्रगतिको सम्भावना पनि देखिएको छ। हिम्मतले सफलता अवश्य पनि हात पर्नेछ। तसर्थ हिम्मतका साथ अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सूक्ष्म सोचले काम सफल बन्नको लागि मद्दत पुर्याउनेछ। विवेकपूर्ण निर्णय आज तपाईँको लागि लाभदायक हुनेछ र आर्थिक पक्षमा सन्तोषजनक परिणाम मिल्ने खालको योग परिरहेको छ। परिवारमा शान्त वातावरण छाउनेछ भने काममा एकाग्रता भने आवश्यक हुनेछ आज। अर्थात् एकाग्र बनेर काम गर्नको लागि मुस्किल पर्न सक्छ तपाईँलाई। स्वास्थ्यमा ध्यान दिनु उपयुक्त हुनेछ। स्वास्थ्यलाई लिएर लापरवाही नगर्नुहोला। लगनशीलताले अवश्य पनि सफलता दिलाउनेछ। लगनशील बनेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलित निर्णयले लाभ दिलाउने खालको योग परिरहेको छ। नयाँ सम्बन्ध बन्ने सम्भावना पनि प्रबल देखिएको छ। आर्थिक पक्षमा सुधार आउने सम्भावना पनि रहेको छ भने परिवारजनसँग आत्मीयता बढेर जाने योग परिरहेको छ। काममा नयाँ अवसरहरू पनि आज देखा पर्नेछन् र साथीभाइहरूको सहयोगले आज महत्त्वपूर्ण काम सम्पन्न हुने खालको योग परिरहेको छ। सकारात्मक सोचले सफलता अवश्य पनि दिलाउँदछ। तसर्थ सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन दृढता नै तपाईँको शक्ति साबित हुनेछ। गोप्य योजना सफल हुने सङ्केतहरू मिल्नेछन् भने आर्थिक लाभका सम्भावनाहरू पनि आज प्राप्त हुनेछन्। परिवारमा मेलमिलापको वातावरण बढ्नेछ भने काममा ध्यान केन्द्रित गर्न आज जरुरी देखिएको छ। स्वास्थ्यमा केही सुधार आउने सङ्केत देखिएको छ। अटल निश्चयले सफलतालाई अझ सुदृढ गर्दछ। तसर्थ अटल निश्चयका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन उत्साहले नयाँ बाटो देखाउने खालको योग परिरहेको छ। काममा प्रगतिका सङ्केतहरू पनि देखा पर्नेछन् र आर्थिक पक्षमा वृद्धिको सम्भावना पनि देखिएको छ। परिवारमा खुसीको माहौल बनेर जानेछ भने यात्रा सफल र लाभदायक साबित हुनेछ आज तपाईँको लागि। मित्रहरूसँग सहकार्य गर्दा राम्रो परिणाम आज प्राप्त गर्न सक्नुहुनेछ। आशाले सफलतातर्फ डोर्याएर लिएर जाँदछ। तसर्थ आशावादी बनेर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन मेहनतले फल दिने समय आएको छ। आज पुराना कामहरूबाट आज तपाईँले राम्रो फाइदा लिन सक्नुहुनेछ। काममा जिम्मेवारी पनि बढ्न सक्ने सम्भावना रहेको छ भने आर्थिक स्थिति स्थिर बनेर जाने सम्भावना देखिएको छ। परिवारमा समझदारी बढ्ने खालको योग परिरहेको छ। स्वास्थ्यमा सामान्य सुधार आउनेछ आजबाट। नयाँ अवसरहरू प्राप्त हुनेछन् र त्यसलाई चयन गर्न सक्नु, समयमै चिनेर त्यसलाई पक्रिन सक्नु भने चुनौतीको विषय बन्न सक्छ। धैर्यले सफलता सुनिश्चित गर्दछ, तर हतोत्साहित नबन्नुहोला। धीर बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नवीन विचारले काम अझ सजिलो बनाउनेछ तपाईँको। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्ने खालको योग परिरहेको छ भने आर्थिक लाभका अवसरहरू पनि आज प्राप्त हुनेछन्। परिवारसँग समय बिताउँदा आज तपाईँलाई थप उत्साह र खुसी मिल्नेछ भने काममा सृजनशीलता पनि झल्किने खालको योग परिरहेको छ। साथीभाइहरूबाट राम्रै सहयोग मिल्नेछ आज तपाईँलाई। आत्मबलले सफलतालाई अझ सुनिश्चित गर्दछ। आत्मबललाई कमजोर हुन नदिनुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन कल्पना शक्ति अझ उच्च भएर जानेछ। आध्यात्मिक सोच बढ्ने सङ्केत देखिएको छ भने आर्थिक पक्षमा सन्तुलन कायम रहने खालको योग परिरहेको छ। परिवारमा प्रेम र सद्भाव बढेर जानेछ भने काममा धैर्यता आवश्यक देखिएको छ। स्वास्थ्यमा सुधार आउने सङ्केत पनि देखिएको छ र आफ्ना साना साना कमजोरीहरूलाई पनि सुधार गरेर अगाडि बढ्नु आज तपाईँको लागि हितकर साबित हुनेछ। विश्वासले लक्ष्यसम्म पुग्नको लागि ठूलो मद्दत गर्ने गर्दछ। तसर्थ आत्मविश्वासका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीत कल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी। चिदानन्द सन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दं भजन्तीह लोके परे वानराणं। न तावत् सुखं शान्तिसन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं